खै उताबाट पनि खोला आउँछ, यताबाट पनि खोला आउँछ। समस्या हामी अहिले दुखितमै छौँ।
श्रीलंका टापु चाहिँ कता हो?
श्रीलंका यसैलाई भन्छ यो।
बास बास स्याबास। ल अर्को बाइक पनि तार्न सफल भइसक्यौँ हामी चाहिँ। एकछिन यहाँ खन्छु म। हिलोमा लुकेको हुँदो होइन? ए कबाई भन्छ यसलाई।
माछा भनिन्छ यसलाई क्या।
आया घोचो त
काँडा छ।
ढाडमा काँडे काँडे लिनु।
जिउँदैछ। आमाम कति घोचेको यार,
खोइ खोइ यसलाई
ए घोच्छ,
पुरा घोच्ने खालको रहेछ त यो।
उम्किन्छ है।
अर्को ल्यायो, अर्को
ए माछा है माछा, यो त एक पाउ छ हौ।
खोइ खोइ दाइ खोइ त। आमा यो माछा कसरी पक्रिनु, काँडै काँडा छ त अनि।
ल यहाँ मैले बाटो पत्ता लाउँदै जाँदैछु होइन। ल ल बिस्तारो बिस्तारो। ल ए रहेछ रहेछ। ल बाटै छैन कि, एकदम गाह्रो छ हौ पुरा बाटो।
ए बाटो त यो हो नि त, बाटो त यो हो नि, बाटो त यो हो नि त।
ला मादरकुल हिँडेर जानुपर्छ।
आएर
अब के गर्नु, हिँडेर हिँडेर जानु।
यस्तो छ बाटो,
जाऊँ न गाडीबाटै।
यताबाट पनि
हँ यो चिप्लो बाटो त, तर यस्तो त राम्रो छ।
कता हो र?
सबै यो बर्खाले गरेर क्या
ट्र्याक्टर त कुदाउँदो रहेछ त हौ।
यस्तो छ बाटो जानु र
अँ अहिले चाहिँ हामी यहाँनिर हात्ती हेर्न आएको, तर हात्ती चाहिँ जङ्गलमा चराउन लगिसकेको रहेछ। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ श्रीलंका टापु, नेपालको श्रीलंका है। यो चाहिँ एकदम टापु कोशीको बिचमा छ भन्ने सुनेको, अनि अब जाँदैछौँ। कति टाइम जति लाग्छ भाइ? अब
लाग्छ आधी घन्टा।
आधी घन्टा लाग्छ भाइको अनुसार चाहिँ आधी घन्टा लाग्छ अरे।
अझ आधी घन्टा।
अँ जाउँ ल, घुमाउन घुमाउन घुमाउ।
त्यही त अनि यार।
होइन यो कोसीकै यो उयो कोसीको सानो छुटेर आएको हो क्या यो।
कोशीबाट आएको? ए कोशीको भङ्गालो
पहिले कोसी त यहाँ यो बाटो यो सबै कोसी नै थियो अरे क्या।
यो अस्ति आउँदा त्यो ठुलो बाढी आउँदा
होइन पहिले चाहिँ कोसी नै थियो अरे क्या यो।
यो पहिले चाहिँ कोशी नै।
यो पहिले पहिले यो सबै देखेको छैन, सब कोसी थियो।
अँ यो है। अहिले चाहिँ सबै मान्छे बसेर कोशी उता घट्दै गयो होला होइन?
बाटो चाहिँ यही हो दाइ, हेर्नु है
कुन बाटो?
यिनीहरू नि हो नि,
ला माधर, अब यहाँ के गर्ने?
सोध्नुपर्छ अब। बाटो यस्तो छ त अनि। बुवा पारी जाने बाटो कताबाट?
ए यो कोसीको भङ्गालो कहाँ जान्छ भाइ?
जान्छ बाहेक हजुर
जान्छ होला।
होला भन्नुभयो।
पानी यति नै हो यी।
भैँसी चराउन आउनुभयो?
टापु जाने हो कि
खै यति नै हो पानी, अब जानु र नजानु होइन।
छैन बाइक तर्न?
तर्छ बाइक कि तर्नु चाहिँ यहीँबाट।
कहाँबाट?
यहीँबाट जान्छ त नि।
हट, अब हिँडाउँदैछन्,
ऊ पर हेर हौ, हिँडाइरहेको छ मान्छेले।
हिँडाइरह।
कत्रो पनि छैन क्या पानी यो।
यति यति छ, यति यति।
त्यो त यहाँ त्यो जान्छ,
यो त गर्दा म त सक्दिनँ, यो भाइले तार्दै दुईचोटि गरेर बरु सक्छौ?
अनि यो बाटो उकालो जानु भएको
सकिहालिन्छ नि, तिनजनाले अठ्याएर गर्नु परेन।
यो बानडाँडा त निकै गाह्रो छ। बानडाँडा कहाँ थोरै टाढा छ नि त बानडाँडा।
बान्डाडा उति, अनि ऊ त्यो सिसौ गाडीदेखि उँभोपट्टि
मलाई थाहा छ।
यहीँ हेर त, यहीँ नजिक छ अरे त।
ऊ त्यो सिसौ देखिँदैन ऊ त्यो।
अनि त्यहाँबाट नि के एउटा झोलुङ्गे पुलबाट जानु पर्यो होइन बुवा?
हजुर, झोलुङ्गे पुलबाट जाँदैन कि तपाईँको मानिलिउँ मास्तिरबाट पानी अलिक कम छ उहाँ होला भन्छु है मेरो विचारले। अनि त्यहाँबाट चाहिँ सजिलो हुन्छ श्रीलंका टप्पु जानु।
यताबाट चाहिँ अप्ठ्यारो छ।
यताबाट धेरै घुम्नुपर्छ तपाईँहरू। अब कहाँ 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 कहिले नआउने मान्छे
होइन मैले देखेको छु, घुमेको होइन
यता धेरै घुम्नुपर्छ र उतैबाट चाहिँ सजिलो होइन।
यतैबाट जाँदा पनि देख्ने मान्छेलाई त घुम्नु पर्दैन,
मैले देखेको छु नि त।
बाटो एकदम डाइरेक्ट जान्छ।
अनि यो बाटो डाइरेक्ट पुग्छ होइन, पुग्छ। अनि त्यो कोसी किनार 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 घुमाइदिनु पर्यो भनेको क्या।
हो हो
अनि अब उहाँबाट पनि त आइयो भने घुम्दै घुम्दै यही बाटो आइन्छ। हामी चाहिँ यो बाटो घुम्दै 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 बानडाँडा बाटो लाने क्या,
जान्छ यहाँ,
ए हुन्छ हुन्छ।
त्यो भनेको क्या बुवा मैले।
यहाँबाट सर झार्ने।
अनि यो
यहाँ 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 हेर्नु आऊ।
उहाँको
यत्रो खोलामा त कसरी
हो
क्याम्प जानु
तर्नु र?
ऊ त्यहाँ हेर, ऊ त्यहाँ बाइकको टायर थत् ल यत्रो किन जानु, ऊ त्यहाँ हेर त, ऊ बाइकको टायरहरू सबै लगिरहेछ अरे, लगिरहेछन् होइन अङ्कल?
जान्छ, हेर्नु न, जान्छ, बाइकहरू लगिरहेको छ।
यो भाइले लगोस् अनि म मेरो चाहिँ अनि ठेल्दै लान्छु।
कहाँ त्यसरी सबैले यहाँ सहयोग गर्नु परेन?
अनि सिधै उहाँ।
काकाले सहयोग गर्नुहुन्छ? मलाई एकदम डर लाग्छ कि
बिस्तारै बिस्तारै हेर।
पानीमा चाहिँ साँच्चै डर लाग्छ कि।
बास बास स्याबास। आमा। ल अर्को बाइक पनि तार्न सफल भइसक्यो। हामी चाहिँ
हजुर पानी एकदम रिङ्गटा लाग्छ कि।
हिँड्नै अप्ठ्यारो हुँदो रहेछ हौ।
भाइ
माछा मारेको यहाँ, माछा मारेको ठाउँ हेर्नु जाउँ न कति मरेछ।
भाइ माथि लगेको त पालो
माछा मार्नु भएको? माछा मार्नु भएको जालमा? ए कहाँ घर? बच्ची यहीँ हान्नु भएको? कहाँनिर? यत्रो धेरै माछा पाउँछ है यहाँ, भुरा माछा। एकछिन एकछिन, यहाँ चाहिँ उकालोमा आएर एकदम गाह्रो भइरहेछ।
अर्को आउन खेल्नु। अनि यस्तै गर्नुहुन्छ क्या तपाईँको बानी मलाई मन नपरेको।
राम राम, यो पछाडि तान्नुपर्छ एकपल्ट,
खेल्नु न खेल्नु,
पछाडि तान्नुपर्छ,
पछाडि पछाडि
भाँसिएको छ।
पछाडि तान्नु, पछाडि
तान्नुपर्छ क्या, त्यही भएर अर्को बाटोबाट क्या।
पछाडि।
यो त एकछिनै खन्नुपर्छ।
यो गाडी ल्याउने,
अँ एकछिनै भाइ, यो त ल,
ल
यो त अठ्याउनु त मिल्दैन,
त्यो गोबर राख्नु न, गोबर राख्नु।
एकछिनै यहाँ खन्छु म।
एकदमै बाटो त यार ला डेन्जर रहेछ नि त।
अब यस्तो छैन क्या,
ल अब चाहिँ आउँछ, ल त
अब छैन होइन, ब्याक गर्नु, ब्याक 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 गरेर न, ब्याक गरेर छैन।
आउँछ, ठेलौँ त। उसमा छ कि क्या, गियरमा छ?
गियरमा भने नि यहाँ क्लच तानिरहेको,
ए
ल त तान्नु त तान्नु।
तान्नु चाहिँ पर्छ, दुईजनाले तान्नु त।
दुईतिर तान्नुपर्छ।
अब यो ठेल्नु चाहिँ पर्छ,
यो साइड ल्याउने होइन, यो साइडबाट।
यहाँबाट लैजाऊ न,
त्यो साइडबाट झन् गाडी नै कुदाएको छैन।
नकुदाएको ठाउँमा त हुन्छ, त्यहाँ कुदाएको ठाउँमा त भाँसिएर। उफ 12 बजिहाल्यो नि।
अहिलेको उकालोमा तान्छ अब बाइकले, अहिलेको उकालोमा चढ्छ,
ए तानिहाल्छ नि।
ऊ मेरो गाडी पहिले ठेलौँ त।
ल
त्यहीबाट लाने।
अँ त्यही बाटो ल, हेलमेटले गाह्रो, मेरो ठेलिन्छ। यो चाहिँ हात नठेलिकन त हुँदैन फेरि। ल ठेल्नु,
एकछिन
दुईजनाले ठेल्नुपर्छ
यो कहाँ राख्ने यो सामान?
म माथि राख न, ऊ पर खुल्ला ठाउँमा
हो, त्यहाँ राख्नु नि। अब यस्तो यस्तो आउँछ क्या, खाली खाली आउँछ उ यस्तै। एकछिन एकछिन स्टार्ट गरौँ।
स्टार्ट गरेर गर्नुपर्छ क्या। ब्यास
स्याबास,
भेगेले बल्ल निस्क्यो।
विश्वमित्र जितेछ हो यार।
हामी अहिले चाहिँ अफ्रिकाको घानातिर छौँ भन्न नि मिल्छ क्या।
यो हामी अहिले कहाँ टापु पुग्यौँ अब।
अब टापु अझै छ
टापु अझै छ अरे,
त्यस्तो नभन यार, मिलाउन यार, यतै पार न टापु यार। यो भाइ नल्याएको भए त दाइ म चाहिँ सम्भव थिएन नि फेरि।
म त झार्थेँ।
पानी भनेपछि मलाई रिङ्गटा लाग्छ क्या।
ए ए
एकछिन, उयो लिकबाट छिराउने नि त।
ल बास
खेल्नुपर्छ, खेल्नु अहिलेको जसरी
खेलौँ खेलौँ न, आउन
खेल्नुपर्छ दुईजनाले, दुईजनाले
आउन आउन, दुईजनालाई ठेल्नुपर्छ क्या, खाल्टो मात्रै बनाउँछ क्या अहिले फेरि।
आउनु खेल्नुपर्छ क्या। ल
घुमेको यार। ल जुत्ता ल बल्ल निकालियो।
धेरै गाह्रो।
बल्ल बल्ल यहाँनिर हामीले दुईवटा ब्याग छ होइन, तारियो यहाँनिर एकदम
हरियो तपाईँहरू यो बर्खामा आएको भए चाहिँ यस्तो दामी।
बसिहाल्नु। ल अहिले चाहिँ हामी धेरै धेरै दुःख कष्ट गरेर खोला तारियो। हो हो, बाटोको अवस्था यस्तो छ।
अझै पनि बाटो त एडभान्स
मलाई त लागिरहेको छ कि यो त विदेशतिर हो जस्तो लागिरहेछ। अब पछि भविष्यमा चाहिँ विदेश गइयो भने यस्तै हुन्छ होला सायद। अनि दामी छ हौ ठाउँ पनि, सम्म पुरै कहीँ केही छैन है। कस्तो दामी चौरी यार, चौरी चाहिँ है।
अझै यो बर्खामा मैले
अझ बर्खामा आएको झन् दामी हुन्थ्यो। यतै आएको तिमी त्यतिर?
भाइ सशस्त्र क्याम्प कुन बाटो जान्छ? सशस्त्र क्याम्प
त्यहाँ
कुन यो बाटो होइन? अनि यहाँ हेर्नु नि त, अब बर्खामा कस्तो हरियाली हुन्थ्यो होइन यहाँ, होइन भाइ? अहिले सुक्खा छ क्या।
कहाँ भाइको घर? बाख्रा चराउन आएको?
कुन यो बाटो होइन भाइ?
यो कुन ठाउँ भाइ? यो कुन ठाउँ हो?
आमा झाडी झाडी छ हौ।
यो बाटो त हिँड्यो भने त किरै हुन्छ, देखाउनु त। यो बाटो नजानु, बाइक सबै कोरिन्छ।
यताबाट नजाउँ हो, बाइक कोरिन्छ है यतातिर। सब सिमीको बोर्ड छ त यार, सिमी। ला
अब यस्तो छ यार
सिमीको बोर्ड छ त यतातिर सबै सिमी तरकारी।
के को बालुवादेखि केही छैन नि यार।
ए
बाटो त यही हो नि यार।
अहिले चाहिँ हामी यो ठाउँ कुन हो ठ्याक्कै थाहा छैन होइन। भागलपुरबाट निकै भित्र पसिसकेपछि यहाँनिर यस्तो एकदम मरुभूमि जस्तो लाग्छ कि मलाई यो नेपाल होइन जस्तो लागिरहेको छ होइन। र पनि हामी बाइकमा एकदम दुःख कष्ट गरेर आइरहेको छौँ। अनि यहाँ चाहिँ पुरा पटास गाडी छ, खुल्ला आकाश, कहीँ घर देखिँदैन, एकदम खुल्ला आकाश छ यहाँनिर। आमामामा हो बाटो त होइन। कहाँ तपाईँहरूको घर?
यही हो,
यहीँ नजिकै?
डाँडामा छेउमै हो।
ए हो, सधैँ मार्नुहुन्छ माछा?
सधैँ त होइन, अब आज चाहिँ अब कति दिनमा यसो आइदिएको क्या घुम्दै।
ए ठिक छ, रमाइलो गर्नुपर्छ है।
कहिले काहीँ त हो, सधैँ त हुँदैन।
अह अब यहाँ सबै केलाउनु
के लाउनु अब?
पर्छ,
ए हो त के
हिलो नै आउँदो छ धेरै,
हिलो त तान्नु पर्यो, नभए त
हिलोमा लुकेको हुँदो होइन।
सबै गाडी एक हुँदो रहेछ।
ए
बाइकहरू तर्ने गरेको थियो कि छैन हौ यो बाटो?
यहाँ सुन्नु न, उ यहाँ डिल छ कि त्यहाँबाट चाहिँ सजिलो हुन्छ बरु।
यो डाँडा डाँडा जानु न, यताबाट अलिक सजिलो हुन्छ।
यताबाट
यसरी यसरी त्यहाँ चाहिँ भाँसिन सक्छ। हाम्रो उसो बगाल रहेछ क्या, उसो नि
होइन, हिँडेपछि थाहा भइहाल्छ नि।
फुलकोपी झुलेमा
ओहो माछा
बाइक एक डेढ हाम्रो भारी।
ल
आएन त यसपालि।
त्यो पोठी माछा रहेछ त्यो त।
यो कोत्रे माछा भन्छ।
ए पोठी र कोत्री।
कोतरी हो यो। कति मारेर हो माछा?
अहिले पक्रेको खोइ के को कुन हो?
ऊ यहीँ खोइ ल्याउनु त।
कबाई माछा भनिन्छ यसलाई कि।
कबै हो।
कबाई भन्छ यसलाई। आया घोचो त
काँडा छ।
काँडै काँडा छ ढाडमा चाहिँ काँडै काँडा।
ढाडमा काँडे काँडे है। लिनु यहाँ बोरामा हो।
माछा त जहिले खाइन्छ भाइ।
यसमा पनि छ।
कहिले होइन, कहिलेकाहीँ मात्र।
खोइ खोइ आया।
खोइ हेरौँ
ओ आमा ठुलो पो हुँदो रहेछ त यो त। ल ऊ त्यो पोठी
थोरै माछा मारेको छैन त। आमा यो त कत्रो झिकेर देखाउ त भाइ।
होएल जत्रो छ त।
उयो
भाइ, देखा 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 होल माछा यार।
होएल भनेको चिन्नुहुन्छ?
त्यो ठुलो जिउँदैछ।
ओरे यार,
आमा कति घोचेको यार।
खोइ खोइ यसलाई
ए घोच्छ।
पुरा घोच्ने खालको रहेछ नि त यो।
उम्किन्छ है।
अर्को ल्यायो अर्को।
ए माछा है माछा, यो त एक पाउ छ हौ।
खोइ खोइ दाइ खोइ त। आमा यो माछा कसरी पक्रिनु, काँडै काँडा छ त अनि।
के गर्दैन।
के गर्दैन? अर्को एउटा करेन्ट लाउने माछा हुन्छ नि, के हो त्यो चाहिँ?
के भन्छ यसलाई माछा?
कबाई पनि भन्छ, कोत्री पनि भन्छ।
के अरे उस चाहिँ पाउँदैन यहाँ बाम चाहिँ?
बम पाउँछ, बम खासै छैन कि यसपालि।
बाम झिँगे।
लास्टको बारीमा बमहरू थियो, लास्टको बारीमा सब गइसक्यो,
ए त्यस्तो है। यहाँ बाढी नै आउँछ?
पुरै भरेको थियो। यो डाँडा छ नि, हो त्यहाँसम्म थियो पानी यसपालि।
के झिँगे?
सिँगी माछा।
ए सिँगे, यसले चिल्छ होइन?
ए खतरा
करेन्ट लागे जस्तो हुँदो रहेछ त।
करेन्ट लाग्यो जस्तै हुन्छ हो।
डेन्जर माछा मार्दो रहेछ भाइहरूले। यो माछा चाहिँ के गर्नुहुन्छ तपाईँहरू अब?
दाइ बाइक यो माथि माथि जाँदैन यता यताबाट?
यताबाट ए उता उतैबाट यहाँबाट यहीँबाट यो बिल्डिङ।
ए
ए यो बिल्डिङ।
बकुला खोइ
उहाँ बसिरहेको छ त।
खोइ कहाँ बस्यो बकुला? ए अनि यस्तो पारिदिनुहोस् नि।
छ त्यहाँ छ।
ल जाउँ जाउँ दाइ।
अनि यहाँको केटाकेटी चाहिँ पढ्न चाहिँ कहाँ जान्छ
स्कुल यहाँ कति छ कति छ?
हो र?
स्कुलै स्कुल छ।
आमामा हो, स्कुलै स्कुल छ। यहाँ हेर्दा त त्यस्तो देखिँदैन त, लाग्दैन त यार। यहाँ आइसकेपछि हामीले यहाँनिर निकै ठुलो पानी भेट्टायौँ। त्यसपछि अब फेरि हामी चाहिँ बाटो पत्ता लाउँदै जाँदैछौँ होइन। एकदम हिलो छ, थोरै यहाँ मासतिरबाट जान्छ जस्तो लागिरहेछ। ल आऊ यताबाट, म चाहिँ यहाँनिर अगाडि अगाडि जाँदैछु। यहाँबाट जान्छ, आओ बाटो छ है। ल यहाँ मैले बाटो पत्ता लाउँदै जाँदैछु होइन। ल ल बिस्तारो बिस्तारो बिस्तारै बिस्तारै आएन, अलिक तलतिरबाट घुमाऊ न बाबाई। ल ए रहेछ रहेछ, ल बाटो बाटै छैन कि, एकदम गाह्रो छ हौ। यहाँबाट जान्छ जस्तो, यहाँ रहेछ नि त सुक्खा यो डिलबाट हो त।
दाइ कताबाट?
यहाँबाट आऊ न यता, यहाँबाट सिधै यता आऊ त, यतातिरबाट उता गयो भने त माथि पुगिन्छ। यहाँ छ एउटा खाली ठाउँ सुक्खा एकदम।
छोडो छोडो
ल
छोडो छोडो
अँ अँ उता उता बस।
भाइ यता आऊ।
ल
छोडो छोडो।
ओ ओ ओ ओ खाल्टोमा पस्छ। Bye bye.
यहाँ हेर्नु।
आमामा पुरै खुल्ला छ त हौ यो त।
यो अगाडि रहेको चाहिँ सशस्त्रको ब्यारेक हो, सशस्त्रको अफिस।
यो सुक्खा बन्जरमा आउनुभयो कि
ओहो पुरो यार कसरी बसेछ है यस्तोमा मान्छे।
तपाईँ हरियालीमा आउनुभयो भने नि त। आया हेलमेटले पनि टाउको।
ल अहिले हामी चाहिँ भनेको यो श्रीलंका टापु, नेपालको श्रीलंका टापु भनेको चाहिँ यही रहेछ। यसैलाई चाहिँ श्रीलंका टापु, यो चाहिँ कोशीको, यो सप्तकोशीको किनारमा पर्दछ। अनि यो ठाउँ चाहिँ यस्तो छ एकदम, यो चाहिँ एकदम सबैतिर कोशी, कोशीको बिचमा पर्ने यो टापु, टापु जस्तो भाग यो रहेको भाग चाहिँ श्रीलंका टापु भनेर भन्ने गरिँदछ। यो
अहिले सबै सुक्खा बन्जर भयो नि त। गाईहरू हेर्नु
कुदिरहेको मान्छे कहिले देखेको छैन गाडी है, अनि कुदिरहेको छ होइन यो
एउटा भाइले घोडा कुदाउँछ यार
है।
यहाँ, हरियालीमा घोडा कुदाएर। डुङ्गा चढ्ने कता भयो बुवा?
डुङ्गा कता?
माथि माथि
कति कति किलोमिटर छ?
अझै माथि?
यहाँदेखि मोटामोटी लाग्छ
यो सबै कोशी होइन?
यो सबै कोसी
उता पारी टापु छैन एउटा?
टापु,
उयो यिनीहरू सबै टापु हो नि त।
यो सबै टापु।
अँ
यसपालि कटनी गरेको ऊ त्यो यो जुन हरियो देखिँदैछ नि,
अँ
हजुर,
त्यहाँदेखि यता चाहिँ कोसी आयो,
अँ
के अरे डुङ्गा चाहिँ निकै माथि हो।
माथि नै हो।
ए अनि हजुर कता माछा मार्न लाग्नुभयो?
माछा मार्नु भनेर आएको, आज काम छोडेर बुढियाले गाली गर्छ होला, अब जानुभयो
मरेन
ओ
बाहिरतिरै।
मरेन।
गर्दैन, भरे माछा लिएर जानुपर्छ।
मरेन
ए माछा मारिसक्नु भएको?
ए आजलाई एक छाक पुग्ने रहेछ।
ल पुगिहाल्यो नि। कहाँ घर त हजुरको?
घर यहाँ कानटोप्रे छ नि,
हजुर
अँ सशस्त्र क्याम्पदेखि। अँ ए
हो साइला भाइ हो त्यो। अनि त्यता भाइलाई भेट्दै भेट्दै अनि माथि जाने घर।
अँ यो सबै कोशी हो नि।
यो कोसी
यो हामी किनारमा छौँ होइन बुवा अहिले?
हामी किनारमै छौँ।
यसलाई चाहिँ ठ्याक्कै के भन्छ यो ठाउँलाई चाहिँ?
यो गरैया टप्पु भन्छ, श्रीलंका यसैलाई भन्छ।
श्रीलंका टापु चाहिँ कता हो?
यो पछाडि टाइटलको कुरो हो।
यसैले ए ए
ए श्रीलंका टापु यो होइन?
यो मेन चाहिँ गरैया टप्पु हो।
अँ
त्यो अघि त्यो हामी तर्यौँ नि, त्यो चाहिँ कोशीको भङ्गालो हो पर।
पहिले मेन कोशी तपाईँको लालभित्ती छेउमा थियो।
अँ
41 सालमा यो कोशी 41-42 सालमा चाहिँ उताबाट छोडेर यता आएको।
ए
तपाईँलाई भनेपछि यहाँ बस्न त निकै गाह्रो होला।
28 सालदेखिको जन्मदेखि मेरो यहीँ हो त। अनि त्यो पनि सबै थाहा छ मलाई।
सबै थाहा छ है तपाईँलाई।
बच्चैदेखि हुर्किएको त। अनि पनि काम खेती
अनि काम चाहिँ के गर्नुहुन्छ?
किसान।
किसान
खेती किसान गरिरहनु भएको छ।
यहाँ हरियालीमा त कस्तो राम्रो देखिन्छ होइन बुवा?
राम्रै छ अहिलेसम्म।
होइन हरियालीमा त पुरै हरियो देखिन्छ नि त यो।
बर्खा सिजनमा के
बर्खा सिजनमा अहिले चाहिँ तपाईँको मरुभूमि भइसकेको छ अहिले।
अँ अँ
अब बर्खाको सिजनमा चाहिँ राम्रै हुन्छ।
अनि यो ठाउँमा मान्छेहरू कति घुम्न आउनुहुन्छ?
आउँछन् कहिलेकाहीँ, कहिलेकाहीँ आउनुहुन्छ।
आउनुहुन्छ? ए तपाईँहरू यसो बजारहरू भर्न कति टाढो कहाँ जानुहुन्छ?
हाम्रो रामपुर, फतेपुर, भागलपुर टाढै जानुपर्छ।
हजुर हजुर, टाढै जानुपर्छ है
मोटामोटी आधी घन्टा फतेपुर गयो भने 2 घन्टा, रामपुर गयो भने 1 घन्टा साइकलको चालकले।
साइकल। सामान्य नुन तेल लिनको लागि
सामान्य नुन तेलको लागि चाहिँ यहाँ हाम्रो भागलपुरमा सानो किसानहरूले राखेका छन् दोकान,
हजुर भागलपुर पनि फेरि टाढै पर्छ, त्यहाँ पनि, त्यहाँ जानु पनि टाढै छ त।
टाढै पर्छ। त्यहाँ झुलुङ्गे पुल हेर्नुभयो होला नि,
एउटा जस्तै तपाईँ घरमा एउटा सलाई सकियो भने कति मिनट हिँडेर जानुपर्छ?
मोटामोटी अब गाउँघरमा पनि दोकान राखेको छ, त्यही 10-15 मिनट सकिँदा पनि गाह्रो छ नि।
एउटा सलाई सकिँदा नि है गाह्रो छ नि त्यो त। टाढो भनेको 10-15 एउटा सलाई सकिँदा।
अब यहाँनिर नै भाइ भतिज हो, जस्तो कि यहाँनिर अब पहिले त जे जस्तो थियो अलिअलि सुविधै थियो खोला यता यता हुँदाखेरि।
हजुर हजुर,
अहिले चाहिँ जब हामीहरू युवक भयौँ नि, बिहेदान गरेपछि हामीहरूलाई अहिले धेरै कष्ट नै छ,
अलिक पछाडि।
धेरै गाह्रो छ है बिहे गर्दा अब जस्तै
गाह्रै छ। कुनै बिमारी पऱ्यो भने हतपत एम्बुलेन्स पनि आइपुग्दैन।
आइपुग्दैन।
अब नम्बर छ कोसँग छ छैन त्यो नम्बर पनि खोज्नु पऱ्यो।
हजुर
त्यो कारणले चाहिँ हामीहरूलाई यहाँनिर अहिले धेरै दुःखित नै छ।
धेरै गाह्रो छ नि है।
अब अस्ति एकपल्ट बाढी भयो, जुन मेरो घर भए ठाउँमा पानी कहिले चढेको थिएन, त्यसमा यसपालि यो झन्डै झन्डै कम्मर भेट्नु
हजुर हजुर,
यो त सुनसरी होइन?
खोज्यो। सुनसरी हो
जस्तो यो ठाउँ चाहिँ सुनसरी नै पऱ्यो होइन त?
यो सुनसरी हो, यो बराह नगरपालिका वार्ड 9।
कुन नगरपालिका हो यो?
जस्तो तपाईँहरूको बालबच्चाहरू पढ्नको लागि स्कुलहरू छ यहाँ?
छ छ।
छ है। हाट बजार
हाट बजार त अब उही भने त मैले पारिने रामपुरै पुग्नुपर्छ या फतेपुर पुग्नुपर्छ।
पारी नै जानु पर्यो। तपाईँहरूलाई कहिलेकाहीँ माछा मासु खानु मन लाग्छ नि त्यतिखेर?
अब गाउँघरमा मिलेर काट्यो भने खाइयो, नभएदेखि उही हटिया गएको बेलामा चाहिँ यसो आधी किलो, एक पाउ, 3 पाउ, आधी किलो कति सकिन्छ आर्थिक अनुसारले।
धेरै टाढो छ है। त्यस
टाढो छ नि। अब फतेपुर जाँदाखेरि तपाईँको हामीहरूलाई साइकलमा 2 घन्टा लाग्छ, रामपुर 1 घन्टा लाग्छ
तल देखाउनु तल।
यहाँबाट हजुर त्यहाँ पुग्नु पऱ्यो 1 केजी मासु लिनको लागि पनि होइन, गाउँमा नकाटेको बेला
यहाँबाट। नकाटेको बेला त्यहाँ पुग्नु पर्यो।
गाह्रो छ। बिरामी बालबच्चा बिरामी हुनुभयो, तपाईँहरू बिरामी भयो भने
गाह्रो। बालबच्चा बिमारी भयो भने तपाईँको एउटा भागलपुरमा यो सानो सानो हस्पिटल यो डक्टरहरू बसेको छन्, त्यसमा लानुपर्छ।
हजुर हजुर
उनले सक्यो भनेदेखि दिने हो, दबाई गरिदिने, नभए उसले पनि बाहिर पुऱ्याइदिने हो।
ए हजुर।
लो त यहाँबाट पार लाग्दैन, बाहिर लानुहोस्।
जस्तो यो चाहिँ पहिले कोसीकै, अब कोसीकै होइन यो किनार?
यो कोसीके हो, यो तपाईँको यसमा आधी भाग चाहिँ नमरी पर्छ पारिपट्टि।
ए पारिपट्टि।
यो जुन अहिले पानी जुन अहिले त्यो खोला कुद्दैछ नि, त्यो सेतो देखिँदैछ हो, त्यहाँदेखि उता चाहिँ नमरी पर्छ।
हजुर हजुर
त्यहाँदेखि यता चाहिँ हाम्रो गौचर हो।
ए गौचर।
गौचर सरकारले भनौँ कि डम्मर किल्ला भनेर लेखेर त्योमा यत्रो यत्रो खाँबामा लेखेर डम्मर किल्ला, यहाँदेखि यता चाहिँ गौचर भनेर लेखेर चाहिँ दिनुभएको थियो।
हजुर गौचर।
अब नमरी गएपछि हामी नमरी हाम्रो मेरो पनि 2-4 बिघा गएको छ नमरी, पानी कुद्दैछ।
हजुर।
त्यति बेला खोला यता थियो।
अनि तपाईँहरूको यहाँ घर छर छिमेक कति नजिक नजिकै हुन्छ कि टाढा टाढा हुन्छ?
अहिले त्यहाँ म बसेको ठाउँ चाहिँ नजिकै छ, यहाँ मेरो भाइ बसेको ठाउँमा चाहिँ अहिले साह्रै बाक्लो छैन, हेरिराख्नु भएको छ त छैन।
लगभग यहाँ कति घर जति होला अन्दाजी
त्यहाँ त केही घरै देखिँदैन यहाँबाट त होइन?
कहाँ
यो ठाउँमा, यो कोसी टप्पुमा, यो के अरे श्रीलंका टप्पुमा लगभग कति घर जति होला अन्दाजी?
मोटामोटी तपाईँको माथि चत्रादेखि लिएर तलतिर हो भनेदेखि करिब 5000 घरभन्दा घट्यो भने बढी नै होला सायद।
5000 भन्दा बढी घर चाहिँ यसरी विस्थापित भएर यसरी बसेछ होइन त?
बसेको छ हो। मन खोइ उताबाट पनि खोला आउँछ, यताबाट पनि खोला आउँछ। समस्या हामी अहिले दुखितमै छौँ।
हुन्छ।
हस् त, हस् त, हस्, धन्यवाद हजुरलाई।
ल त।
यता आउनु न बुवा, डुङ्गा चढ्ने कतानिर छ ठाउँ?
डुङ्गा, डुङ्गा चढ्ने ठाउँ, डुङ्गा चल्ने ठाउँ, डुङ्गा चल्ने ठाउँ
डुङ्गा चल्ने ठाउँ छ,
चल्छ अहिले पनि गयो भने?
चल्दैछ अहिले, तर
कहाँनिर हो बुवा? कति टाढा छ?
टाढा छैन, यी नजिकै हो।
उयो बत्तीको पोलदेखि
होइन, त्यही सिधा हो, त्यही सिधा
ए
त्यही सिधै।
त्यो यो हो नि, यो बिचको त्यही सिधा यसो क्या,
त्यसरी हो।
त्यहाँ नजिकै डुङ्गा चल्ने ठाउँ
नजिकै हो,
हाम्रो त पाउ यता आएको छ नि पाउ।
नजिकै हो।
मान्छे कोही छैन, यो मान्छे घरको यो।
गाह्रो बनाउँछ होला।
इतना छ हाम्रो घर छ रमिला नाम
हामी बाढीले बचेको मान्छे अहिले।
हो र? अस्तिको दिन बाढीले केही तपाईँहरूलाई
यो जमाइले नन्द जमाइले यहाँ डुल्नु
तपाईँहरूलाई यसो राहत केही आउँछ?
पसल यहाँ के पाउँछ? चिकम छ अङ्कल?
छैन हजुर, छैन।
छैन। पसल यहाँको यो